Guys, welcome to my YouTube channel. तपाईहरुलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, पक्कै पनि भिडियोको टाइटल र थम्बनेल हेरेर तपाईहरुले गेस गरिसक्नुभयो होला म आज चाहिँ के को विषयमा भिडियो बनाउँदैछु भनेर। साथीहरु, यस्तै यस्तै भिडियो हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। यदि यो च्यानलमा तपाईहरु नयाँ भ्युवर्सहरु हुनुहुन्छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्न चाहन्छु। साथीहरु, आज चाहिँ जुन हाम्रा इन्डियन आर्मीमा कार्यरत हाम्रा नेपाली गोर्खा दाजुभाइहरू 17 वर्ष सर्भिस गरे बापत लमसम कति पैसा चाहिँ जम्मा लिएर आउँछन् र महिनावारी पेन्सन यानि कि मन्थली पेन्सन चाहिँ उहाँहरूको कति बन्छ भन्ने विषयमा चाहिँ म कुरा गर्न गइरहेको छु। साथीहरू, हुन त धेरै हैन, एउटा सिपाहीको क्राइटेरिया एकजना सिपाही या लान्स नायकको 17 वर्षको हुन्छ। मैले चाहिँ लान्स नायक या राइफलम्यानको जुन 17 वर्षको टेन्योरलाई पुरा गरेर निक्लिँदाखेरि कति चाहिँ लमसम पैसा पाउँछ, जम्मा कति पैसा पाउँछ निस्किँदाखेरि पेन्सन आउँदा, त्यसको बारेमा मैले कुरा गरिरहेको छु। हुन त आउनेहरू 15 साल 56 दिन गरेर पनि कतिपय आउनेछन् हैन, प्रिमेच्योर भन्छ त्यसलाई, बिचमै सर्भिस नगरेर लेखेर निक्लिनेहरू पनि हुन्छन्। मैले त्यसको भिडियो बनाइनँ साथीहरू। यो चाहिँ मैले मेच्योर्ड भन्छ, जो चाहिँ 17 वर्ष एउटा राइफलम्यान या त एउटा लान्स नायक हाम्रा नेपाली गोर्खा दाजुभाइहरू चाहिँ इन्डियन आर्मीमा सर्भिस गर्दै हुनुहुन्छ, उहाँहरूको लागि मैले भिडियो बनाएको हो। साथीहरू, तपाईँलाई थाहै छ, योभन्दा अगाडि मैले पे स्केल हैन, मन्थली पे स्केल लान्स नायक हैन या त राइफलम्यान, नायक, हवलदार, नायब सुबेदार, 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 सुबेदार मेजर, अनरी लेफ्टिनेन्ट र अनरी क्याप्टेनको मैले पे स्केल हैन मन्थली पेन्सन चाहिँ कति पाउँछ भन्ने विषय त मैले पहिले पनि यो भिडियो बनाइसकेको छु। तपाईँहरूले मेरो च्यानलमा गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। तर आज चाहिँ स्पेसल्ली हैन सबै दाजुभाइहरूको हैन सर्भिसमा भएका हाम्रा सोल्जर दाजुभाइहरूको या त जुन चाहिँ भूतपूर्व लाहुरेहरूको मनमा जिज्ञासा पलाएको कुरा चाहिँ 17 वर्ष सर्भिस गरेर आउँदाखेरि टोटल कति पैसा लिएर आउँछन् हाम्रो दाजुभाइहरूले र मन्थली पेन्सन चाहिँ कति बन्छ भन्ने विषयमा लिएर म यो भिडियो बनाएको छु। साथीहरू, हुन त यो भिडियो बनाइरहँदाखेरि तपाईँहरूको ठ्याक्कै यति नै भनेर चाहिँ हैन कन्फर्म चाहिँ हुँदैन, कसै कसैको मिल्न सक्छ, कसैको नमिल्ला, तर धेरै थोरै हैन 500 हजार रुपियाँको तलमाथि हुनसक्छ साथीहरू पे स्केलमा। नभए चाहिँ यो भिडियो चाहिँ मैले पक्का मेरो एउटा साथीलाई यो 2-3 महिना अगाडि निक्लिएको एउटा 17 वर्ष गरेर लान्स नाइकमा निक्लेको एउटा राइफलम्यानमा निक्लेको एउटा साथीलाई इन्क्वायरी गरेर उसले पाएको पे स्केल, उसले पाएको लमसम पैसाको हिसाब गरेर मैले यो भिडियो बनाएको साथीहरू। हुन त तपाईँहरूले पहिल्यै पनि जुन चाहिँ मैले मन्थली पेन्सन हैन इन्डियन आर्मीमा हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ कति महिनावारी पैसा चाहिँ थाप्छ, पे स्केल कति छ भनेर चाहिँ मैले भिडियो बनाएको थिएँ। कतिपयले ठ्याक्कै मिल्यो भन्ने मान्छेहरू पनि एक पङ्क्ति मान्छेहरू थिए भने अर्को पङ्क्तिहरू थिए, यो चाहिँ ठ्याक मिलेन, हावादारी कुरा हो, हावामा यो भिडियो बनाएको भन्ने विषय पनि आयो साथीहरू। जसले पनि राम्रो कमेन्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद, र जसले पनि नेगेटिभ कमेन्ट गर्नुभएको छ सायद मिलेन होला हैन, त्यो म नराम्रो ठान्दिनँ, तपाईँहरूको कमेन्ट एकदम राम्रै मानेको छु मैले हैन यो। तर मैले पनि त्यतिकै हावादारीमा मैले भिडियो बनाएको चाहिँ होइन साथीहरू। म खुद फौजी भएको नाताले, एउटा आर्मी भएको नाताले, अन सर्भिसमा भएको नाताले मैले पनि पे स्केलहरू, पे स्लिपहरू हुन्छन् हाम्रा, त्यस्ता धेरै पे स्लिपहरू हेरेर मैले पनि बनाएको र जो चाहिँ पेन्सन गएका छन् उहाँहरूलाई मैले इन्क्वायरी गरेरै मैले बनाएको। साथीहरू, तपाईँहरूको ठ्याक्कै नमिल्न सक्छ, मैले अघि पनि भनिहालेँ, 500 हजार रुपियाँ नमिल्न सक्छ तपाईँहरूको। र सर्भिसको आधारमा जुन बेसिक पे बन्छ, बेसिक पेको आधारमा पेन्सन बन्ने हो साथीहरू। त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ। थाहा पाइरहँदा पनि तपाईँहरूले नेगेटिभ कमेन्ट गर्नुहुन्छ भने मलाई केही भन्नु छैन। र जसले पनि यसलाई केही थाहा छैन, यो बिएसएफको मान्छे, यो मुलालाई केही थाहा छैन भन्ने मान्छेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यदि तपाईँहरूलाई त्यस्तो लाग्छ, तपाईँहरूलाई ठ्याक्कै निकाल्न सक्नुहुन्छ भने तपाईँहरूले भिडियो बनाउनुहोस्, जानकारी दिनुहोस् हाम्रो नेपाली दाजुभाइहरूलाई हैन, र उहाँहरूको जुन सैनिक परिवारहरू हुन्छ उहाँहरूलाई जानकारी दिनुहोस्। म त्यही भन्छु हैन, मैले भिडियो बनाएको तपाईँहरूलाई पचेन हैन, र तपाईँलाई मन परेन भने केही छैन, नहेरिदिनु होला। मन परेन भने तपाईँले हेरिराख्नु पनि जरुरी छैन र कमेन्ट गरिराख्नु जरुरी छैन, होइन? कि अरू के गर्नु साथीहरू? अब यो चाहिँ ए बिएसएफको अरे, ठिक छ, म बिएसएफकै हौँ न त, के फरक परेर होइन? तर मलाई इन्डियन आर्मीको बारेमा थाहा छ नि त, किन थाहा होला त्यो कुरा मैले भनिराख्नु पर्दैन, होइन? अब के प्रुफै दिनुपर्ने, आई कार्डै देखाउनु पर्ने, पे स्लिपै देखाउनु पर्ने जरुरी छ भने त अब त्यो म केही भन्दिनँ, तर ठ्याक्कै त नमिल्न सक्छ नि त। तपाईँहरूले अहिले पनि युट्युब च्यानलतिर अरू अरूको भिडियो पनि हेर्न सक्नुहुन्छ, तपाईँको विश्वास लाग्दैन, हेर्नुहोस् सर्च गरेर, युट्युबमा सर्च गरेर इन्डियन आर्मीको के अरे पे स्केल भनेर सर्च गर्नु, दुनियाँ आउँछ त्यहाँ, तपाईँको ठ्याक्कै मिल्छ कि मिल्दैन अनि म कमेन्ट गर्नु होला। अनि त्यसको बादमा चाहिँ कमेन्ट गर्नु, ठ्याक्कै त कहाँ मिल्छ त साथीहरू? मैले पनि त कसैलाई सोधेर कसैको तलबमाथि मैले क्यालकुलेट गरेर त बनाएको हुन्छु, होइन? ठ्याक्कै त यही हुन्छ भन्ने त होइन नि त। कोही 15 साल 56 दिन गरेर निक्लेको हुन्छ, कोही 21 वर्ष गरेर निक्लेको हुन्छ, होइन? 21 वर्ष पनि नायकै हुन्छ, कसैले नायकै 24 वर्ष गरेर निक्लेको हुन्छ, कसैले हवलदारमा 24 वर्ष गर्नुपर्नेमा 26 वर्ष गरेर निक्लेको हुन्छ। ठ्याक्कै कहाँ मिल्छ त? त्यो त तपाईँहरूले बुझिदिनु पर्ने कुरा हो नि त, होइन? कि कसो हो साथीहरू? ओके गाइज, यो केही छैन, होइन? तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, होइन? अब चाहिँ म स्क्रिनमा तपाईँलाई स्पेसल्ली, होइन, के के चाहिँ लमसम पाउँछ त्यो विषय चाहिँ मैले देखाउँदै यो भिडियो बनाउँदैछु। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनुहोला र तपाईँको मनमा लागेको जिज्ञासाहरू अझै पनि मैले भनिरहेको छु, राम्रो नराम्रो म केही पनि हेर्दिनँ, होइन? राम्रो कमेन्ट गर्नुहोस्, नराम्रो कमेन्ट गर्नुहोस्, केही फरक पर्दैन, तर भिडियो चाहिँ अन्तिमसम्म हेरेर चित्त नबुझेको कुरा चाहिँ कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु है त साथीहरू।
साथीहरू, इन्डियन आर्मीमा हाम्रा नेपाली गोर्खाहरूले राइफलम्यान, लेसनायक या सिपाहीको 17 वर्ष सर्भिस गरे बापत एकैपल्ट पेन्सन आउँदाखेरि चाहिँ एकमुष्ट पैसा कति पाउँछ भन्ने कुरो चाहिँ म देखाउन गइरहेको छु साथीहरू। हुन त सबैको ठ्याक्कै नमिल्न सक्छ, आफ्नो आफ्नो बेसिक पेमा डिपेन्ड हुन्छ, होइन? र यो चाहिँ 17 वर्ष गरेर एकजना सोल्जर यानि कि लान्स नायक चाहिँ म्याच्योर पेन्सन जाँदाखेरिको यो चाहिँ, होइन, मैले डिटेल निकालेको छु। यो चाहिँ मेरै साथी, होइन, भर्खरै गएको थियो पेन्सन, उसको जुन चाहिँ उसले पाएको जो एमाउन्ट अनुसार मैले यो डिटेल निकालेर बनाएको छु साथीहरू। यसमा चाहिँ एजिआइएफ भन्छ, आर्मी ग्रुप इन्सुरेन्स फन्ड भन्छ, जो चाहिँ यो चाहिँ लगभग 7 लाख आइसी, 7 लाखको हाराहारी पाउँदो रहेछ, 5-10 हजार अगाडि पछाडि अपडाउन हुनसक्छ साथी। त्यसको पछाडि ग्रेच्युटी भन्छ साथीहरू, यो चाहिँ गभर्मेन्टले जो सर्भिस 17 साल गरे बापत दिने एउटा उपहार स्वरूप हो, यो पनि 7 लाखको हाराहारी पाउँदो रहेछ साथीहरू। अर्को छ साथीहरू, यो लिभ इन्क्यासमेन्ट भन्छ, यो चाहिँ छुट्टी बेचेको भनिन्छ हाम्रो फौजमा चाहिँ। छुट्टी बेच्न चाहिँ हामीलाई 17 वर्ष या त 22 वर्ष गरौँ, जति वर्ष गरे पनि त्यति वर्षभित्र चाहिँ हामीलाई 300 दिनसम्मको चाहिँ छुट्टी बेच्नु अथोराइज दिएको छ गभर्मेन्टले। र त्यो 300 दिन हामीले 300 दिन छुट्टी बेचेको बापत उसले पैसा, गभर्मेन्टले पैसा दिन्छ। 300 दिन बेच्दाखेरि टोटल एमाउन्ट 4,72,000 आइसी दिँदो रहेछ अहिलेको समयमा साथीहरू। 2024मा चाहिँ अहिले यो बनिरहेको छ। हुन त कसैको छुट्टी 300 दिनभन्दा कम पनि हुनसक्छ, होइन? जसले छुट्टी बेच्दैनन्, सालमा 90 दिनको छुट्टी लागु हुन्छ, 60 दिन एनुअल लिभ र 30 दिन क्याजुअल लिभ। र कसैले 90-90 दिनै काटेको हुन्छ, उसको अलिक 300 दिन नपुग्न सक्छ, तर म्याक्सिममको चाहिँ 300 दिन पुगेकै हुन्छ साथीहरू सर्भिसको दौरानमा। र जसले 300 दिन छुट्टी बेचेको हुन्छ उसले चाहिँ लगभग लमसम 5 लाख हाराहारीमा पाउँदो रहेछ साथीहरू, 4,72,000। यसमा 5-10 हजार घटी बढी हुनसक्छ साथीहरू, यसमा चाहिँ ठ्याक्कै चाहिँ भन्न सकिँदैन। तर यो चाहिँ जुन मेरो साथी हिजो अस्ति पेन्सन भर्खरै 17 साल गरेर लान्स नायकमा निक्लिँदाखेरि मैले यो डिटेल बनाएको साथीहरू, उसले पाएको डिटेल हो। अर्को छ साथीहरू, होइन, इन्डियन आर्मीमा चाहिँ जो एजिआइएफ, यो लिभ इन्क्यासमेन्ट, ग्रेच्युटीको अलावा चाहिँ कम्युटेसन भन्ने हुन्छ साथीहरू, जुन चाहिँ यो चाहिँ लिने नलिने पहिल्यै दिनुपर्ने हुन्छ हैन, लिखितमा दिनुपर्ने हुन्छ, कागज डकुमेन्ट बनाएको हुन्छ, कम्युटेसन लिने कि नलिने भन्ने हुन्छ। यो चाहिँ 15 सालको लागि गभर्मेन्टले दिन्छ। 15 सालसम्म चाहिँ यो चाहिँ आफ्नै पेन्सनबाट चाहिँ काटिन्छ साथीहरू। 15 वर्ष पेन्सन निस्केको डेटदेखिको 15 वर्षसम्म चाहिँ तिरिराख्नुपर्छ हर मन्थली। यो चाहिँ अहिले 17 साल गर्नेले चाहिँ लगभग कम्युटेसन जसले चाहिँ लिँदैछ उनीहरूले चाहिँ 11,50,000 11.5 लाखको समथिङ हाराहारी पाउँदो रहेछ, पाउँदैछ साथीहरू। यो चाहिँ 11.5 लाख चाहिँ, यो 11.5 लाख आइसी चाहिँ 15 वर्षसम्म चाहिँ यसको चाहिँ यो एउटा लोन स्वरूप हो हैन, लोन स्वरूप दिएको हो। यो चाहिँ तिर्नुपर्छ 15 वर्षसम्म। त्यसको चाहिँ लगभग समथिङ 11-12 हजार त्यस्तै आउँछ। अहिले भरे त्यो एकदम लास्ट डिटेल म बताउँछु साथीहरू। र कम्युटेसन नलिन पनि सकिन्छ। कम्युटेसन लियो भने चाहिँ, यो ऋण लियो भने चाहिँ साथीहरू पेन्सन पनि कम हुन्छ हैन। समथिङ अहिले 34,000 छ एउटा लेस नाइक या त सिपाही 17 साल गर्नेको 34,000 आइसी छ भने यो 11,50,000 लियो भने चाहिँ 15 वर्षसम्मको लागि काटिन्छ र पेन्सन पनि कम हुन्छ, लगभग 22,000 20,000 21-22 हजार हाराहारी हुन्छ साथीहरू। अर्को छ एएफपिपी फन्ड। यो चाहिँ एपी फन्ड पनि भन्छौँ हामीले, जुन चाहिँ मन्थली काटेको हुन्छ, कन्ट्रिब्युसन गरेको हुन्छ हैन। यो चाहिँ आफ्नै पैसा हो। यो चाहिँ आफूले चाहेको बेला चाहिँ हामीले एप्लिकेसन दिएर निकाल्नु पनि सक्छौँ साथीहरू। मन्थली 5,000, अहिले त सरकारी रेट 2,500 काटेको छ साथीहरू हैन। पहिला पहिला कम्ती पनि हुन्थ्यो, अहिले चाहिँ बढेको छ, 2,500 भएको छ। नकाट्दा नै हुन्छ एपी फन्ड। यो चाहिँ बचे सरकारले सेभ गरेर राख्छ हैन। त्यो पैसा चाहिँ हामीले विथड्र गर्न सक्छौँ टाइम टाइममा एकमुष्ट, जस्तै कि 2 लाख 1 लाख हुन्छ, 3 लाख हुन्छ, 4 लाख 5 लाख जति पनि हुन्छ त्यसलाई चाहिँ हामी निकाल्न सक्छौँ। र यो चाहिँ पेन्सनमा मैले गनेको छुइनँ, किनकि यो चाहिँ एकमुष्ट यस कसैको त हुन्छ 1 लाख 2 लाख त जसको पनि हुन्छ पेन्सन आउँदाखेरि हैन, निक्लिँदाखेरि बनिराखेको हुन्छ। तर लगभग कसैको हुन्छ कसैको हुँदैन, कसैले काटिराखेको हुन्छ कसैले नकाटेको पनि हुनसक्छ, या त कसैले विथड्र गरिसकेको हुन्छ, पेन्सन आउनुभन्दा अगाडि नै निकालिसकेको हुन्छ जुन चाहिँ एपी फन्ड चाहिँ। त्यसले गर्दाखेरि मैले पेन्सनमा यो एकमुष्ट पेन्सनमा मैले जोडेको छुइनँ हैन। यो चाहिँ आफ्नै पैसा हो, 10 लाख पनि हुन्छ, कसैको 15 लाख पनि हुनसक्छ हैन, हेरी हेरी हुन्छ साथीहरू त्यो चाहिँ। र अर्को छ साथीहरू, 17 वर्ष पछाडि चाहिँ हामीले एउटा लान्स नाइक या राइफलम्यान पेन्सन, म्याच्योर्ड पेन्सन निक्लिँदाखेरि चाहिँ के के पाउँछ भन्दाखेरि चाहिँ पाउने भनेको केही रहेनछ साथीहरू। एजिआई भन्छ, आर्मी ग्रुप इन्सुरेन्सबाट पाउँछ, त्यो चाहिँ आफ्नै पैसा, त्यो पनि काटिन्छ हैन मन्थली। पहिला पहिला त 500 600 700 त्यसरी काटिँदै काटिँदै बढ्दै बढ्दै अहिले 5,000 भएको छ हैन, 5,200 भएको छ साथीहरू, 5200। त्यो चाहिँ त्यो सबै जम्मा भएर चाहिँ त्यो पैसा आफ्नै पैसा वापस दिएको हो। त्यसको फलस्वरूप चाहिँ ग्रेच्युटी भन्छ हैन, ग्रेच्युटी उपहार स्वरूप चाहिँ दिन्छ 7 लाख, एजिआईबाट 7 लाख हैन, ग्रेच्युटी भन्छ 7 लाख, अनि 300 दिन छुट्टी बेचेको लिभ इन्क्यासमेन्टको 4,72,000 र कम्युट लियो भने चाहिँ 11,50,000 पाउँछ सिपाही 17 साल गर्दा। त्यो लियो र टोटल आयो भने चाहिँ टोटल पाउने भनेको 30,22,000 हैन, 30,22,000 समथिङ 31-32 लाख पनि हुन्छ, 32 लाख पनि हुन्छ। यसमा मैले एपिपिएफ मैले एपी फन्ड जोडेको छैन, आर्मी पब्लिक प्रोभिडेन्स फन्ड भन्छ। यो चाहिँ आफ्नै पैसा हो, त्यसले गर्दाखेरि मैले जोडेको छुइनँ, आफ्नै पेमेन्टबाट काटिने हो। सो मैले यसलाई जोडिनँ। टोटल चाहिँ 30,22,000 समथिङ निक्लेको छ, 32 लाख हाराहारीमा नर्मल्ली पनि एउटा सिपाही निक्लिँदाखेरि चाहिँ आउँदो रहेछ, लगभग 50-55 लाख हुने रहेछ नेपाली चाहिँ साथीहरू हैन। र अब कम्युटेसन गर्यो गरेन हैन, कसरी चाहिँ मन्थली पे चाहिँ अब पाउँछ भन्ने हिसाब चाहिँ यहाँ मैले हेरेर स्क्रिनमा चाहिँ देखाइरहेको छु साथीहरू। अब कम्युटेसन लियो भने चाहिँ साथीहरू हैन, 17 वर्ष सर्भिस गर्नुको बादमा कम्युट लियो भने चाहिँ 21,200 आइसी मन्थली पेन्सन, महिनावारी पेन्सन बन्दो रहेछ है साथीहरू। यो चाहिँ कम्युटेसन लियो भने चाहिँ सरकारको ऋण जुन 11,50,000 अघि मैले भने त्यो लियो भने चाहिँ 21,200 आइसी सिपाही या त लेस नाइकको बन्द रहेछ 17 साल गर्दा। यदि कम्युट लिएन या त्यो 11,50,000 म लाँदिनँ, म मन्थली पेन्सन नै खान्छु, महिनावारी पेन्सनै थाप्छु भन्यो भने चाहिँ साथीहरू 34,000 आइसी मन्थली अहिले ल्यान्स नाइक या त राइफलम्यानको 17 साल गर्नुको बादमा 34,000 आइसी चाहिँ बन्दो रहेछ साथीहरू। अब तपाईहरुले यसको क्यालकुलेट अब तपाईले नेपालीमा कति हुन्छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन साथीहरू, हैन। 21,200 समथिङको चाहिँ कति हुन्छ नेपाली भन्दाखेरि हैन, 20,000को अब त्यही हो 32,000 हुन्छ, 32।